हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज म तिनपाटन गाउँपालिका वडा नम्बर 11मा रहेको यो ढाँडेबेसी भन्ने ठाउँ हो। यतापट्टि 11 नम्बर, उतापट्टि 9 नम्बर पर्छ। यो खोला, यो कमर खोला पनि भन्छ कसै कसैले र कन्याखोला पनि भनिन्छ। अब म चाहिँ यहाँबाट जाँदैछु। यो माथि बिचमा खोलै खोला चाहिँ उता कन्याखोला भन्ने ठाउँ, उता हल्लीडाँडाको दोभानमा तल हल्लीडाँडाभन्दा मुनि र यता गैरी जामजिमको उतापट्टि बिचसम्म जाने काम छ। सो म त्यहाँसम्मको भ्लग लिएर आउँदैछु। अब ढिला नगरिकन म चाहिँ यो हेलमेटलाई चाहिँ क्यामेरामा, हेलमेट चाहिँ क्यामेरा राख्नको रेडी गरेर अब म यहाँबाट चाहिँ यसलाई टक्क यहाँ राखेर अब म चाहिँ भिडियो बनाउन गइरहेको छु। अब म उतातिर हजुरहरूलाई। ल फाइनली अब मेरो यात्रा चाहिँ सुरु भइसकेको छ। यहाँबाट यहाँ दाईहरू पनि आउनुभएको रहेछ। ओहो टाढै हो, टाढै। ए म यहाँ उसम्म कन्याखोला ऊ त्यो दोभानसम्म। अँ ए ल हस् हस् ल, अब एकछिनमा फर्किहाल्छु नि। अँ ल, यहाँ अङ्कलहरू आउनुभएको रहेछ बतासेबाट। अब यो पारी चाहिँ हाम्रो आमबटे अथवा यता बतासेतिर जाने बाटो, त्यहाँबाट उता घुम्नुपर्छ। यो चाहिँ कमर खोलाको यो लच्का भइहाल्यो। यताबाट यस्तो गएपछि चाहिँ उता न्याउले अलि अगाडि बोल्छ, न्याउले हुँदै आमबाटे जाने बाटो यो, यता बतासे जाने बाटो, या यो घरबाट यतापट्टि, र म जाँदैछु यो बाटो है त। यो बाटो जानुपर्छ, गैरी टोल हुँदै जानुपर्ने हुन्छ। यो चाहिँ अब कसै कसैले कन्याखोला पनि भन्छ यसलाई, कसै कसैले चाहिँ कमर खोला पनि भन्छ। बाटो चाहिँ कस्तो रहेछ है त। म धेरै अगाडि चाहिँ आएको थिएँ म साथीहरू, यो बाटो लगभग 2-3 वर्ष अगाडि चाहिँ आएको थिएँ म। अब धेरै भयो यो बाटो नहिँडेको, अहिले त राम्रै रहेछ बाटो त। यतिको बाटोलाई राम्रो भन्नुपर्छ हाम्रो यतातिर। ल बाटो ठिकठाकै रहेछ, त्यस्तो खासै नराम्रो पहिला चाहिँ थियो, अहिले चाहिँ अब राम्रो बनाएर रहेछ बाटो, ठाउँ ठाउँमा चाहिँ सोलिङ गरेर। पहिला चाहिँ पुरै हिलै हिलो थियो। यतातिर फेरि रसिलो ठाउँ छ क्या, सानो सानो खरे पानी नै पानी भएको छ। यता हेर्नु, यता पनि पानी छ, धाराहरू छ त्यहाँ खाने पानीको लागि, यसो बाटो साटो हिँड्ने मान्छेहरूको लागि। यतातिर सिँचाइको पनि राम्रो व्यवस्था छ, कमर खोला नजिकै भएकोले। यी मकैहरू हरियो भइसक्यो यतातिर खेतमा। गैरी ज्यामजिम चाहिँ माथि पर्छ, ज्यामजिम टोल चाहिँ यतापट्टि पनि पर्छ भन्दा पनि हुन्छ। मुनिकोलाई चाहिँ गैरी टोलै बोल्छ। यो गैरी टोल कटेर चाहिँ जानुपर्ने हुन्छ हामी उता जाँदाखेरि। धेरै दिन भएको थियो भ्लग नलिएको, भ्लग बनाउन नपाएको, घरमा विशेष कामले गर्दाखेरि म यताउति त्यही सर्ट्सहरू मात्रै हालिरहेको थिएँ, छोटो छोटो। फेसबुकतिर पनि रिल्सहरू सानो सानो हालेको थिएँ। यो चाहिँ अब यता ज्यामजिम डाँडातिर निस्किने बाटो हो कि जस्तो लाग्यो मलाई। यतातिरबाट रहेछ बाटो, ज्यामजिम डाँडा नि जान्छ होला यो बाटो हो कि रातमाटीतिर जान्छ कि। यहाँ चाहिँ बाँसहरू टन्न काटेर राखेको रहेछ अहिले बेच्नको लागि। यस बाटो ठिक रहेछ अहिले त, बर्खामा मात्रै हो अलि अप्ठ्यारो भनेको, नत्र अहिले त ठिकै रहेछ बाटो त।
यहाँबाट यो तलतिर पुरा हरियाली छ, माथितिर गाउँहरू पनि राम्रो देखिँदैछ। गैरी टोलहरू यहाँ पारी पनि छ, दामी टोल छ त्यो गैरीको। सानो सानो गाउँ छ तर चटक चटकबाट धेरै सानो भन्दा पनि यो त ठुलै गाउँ छ भने जामनिमदेखि गैरीसम्म एकदम ठुलो गाउँ छ यो गाउँ त। यो त गैरीतिर जाने बाटो रहेछ। म चाहिँ हलिडाँडाको तल फेदीसम्म जान्छु, त्यहाँसम्मको भ्लग लिएर आउँछु। यहाँ चाहिँ यो अब जामनिमतिर निस्किने बाटो हो क्यारे यो चाहिँ, यो बाटो चाहिँ जामनिम निस्किने बाटो चाहिँ यही हो। यो बाटो चाहिँ अब हामी यता गैरीतिर के अरे उता कन्याखोला पनि भन्छन्, कमर खोला पनि भन्छ, कन्याखोला हुँदै हलिडाँडातिर निस्किने बाटो यो। बतासेतिर पनि पुग्छ यो बाटो, अनि लम्सार पनि पुग्छ है। लम्सारमा ठ्याक्कै लम्सारको स्कुलमा पनि जोडिन्छ यो बाटो चाहिँ, स्कुल भन्दा पनि बरपिपलमा लम्सारमा पनि जोडिन्छ यो बाटो। अनि साथीहरू, जन्मभूमि भ्लग युट्युब च्यानलमा भिडियोहरू कतिको हेर्नुहुन्छ? बल्ल बल्ल अब धेरै दिन पछाडि मैले आज भ्लग लिएर आएको छु। कृपया भ्लगलाई पुरा हेर्नुहोला, मन परेदेखि भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। अनि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने नि फेसबुकलाई पनि फलो गर्न नबिर्सिनु होला। टिकटक एकाउन्ट हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि मेरो त्यही जन्मभूमिकै नामबाटै छ। ल यो चाहिँ अब अर्को एउटा गैरीको ठ्याक्कै ठुलो एउटा राम्रो फाँट भनौँ या गाउँ भनौँ, त्यहाँ जाने बाटो। अब पहिला पहिला हामी पढेको स्कुल चाहिँ ऊ त्यहाँ माथितिर थियो, यो भित्ताबाट देखिँदैन त्यति राम्रो। तर अहिले त्यो स्कुल तल सारिएको छ, ऊ तल लगेर। पहिला हामी यहाँ पढ्न आउने गर्थ्यौँ लामपनदेखिको। अनि यतातिरको साथीभाइहरू सब चिनेको छ क्या हामीले, बुढाबुढी बुढाखाडा मान्छेहरू पनि धेरै जसो चिनेको छ। सो यतातिर आउनु पाउँदा एकदम खुसी पनि लाग्छ मलाई है, पुरानो हाम्रो साथीहरूको गाउँतिर टोलतिर आउन पाउँदाखेरि। यो पारी पारीदेखि चाहिँ पुरै सबै वडा नम्बर 9 पर्छ जस्तो लागिरहेछ मलाई। यहाँबाट माथि गएर बोजे खोला कि के पर्छ क्यारे 9 नम्बर। अब यतातिर आएपछि सबै सिमसारै सिमसार छ क्या, भित्ता भित्तामा पुरा पानीहरू जमिरहेको छ, पानी पुरै जमिनै पुरै गले जस्तो देखिन्छ। यो ठाउँ ठाउँ ठाउँमा बाटो अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो रहेछ, तर यतिको बाटोलाई सामान्य भन्नुपर्छ, खासै अप्ठ्यारो भन्न मिल्दैन। अब चाहिँ गाउँ छोडेर यता यो खरबारीहरूतिर प्रवेश गरेँ म चाहिँ। यो बाटो म लगभग योचोटिसँग तिन पटक भयो होला सायद हिँडेको म, होइन दुई पटक भयो यो बाटो हिँडेको। पहिला एकचोटि आउजाउ गरेको थिएँ, अहिले फेरि योसँग दोस्रो पटक भयो। यो पारिपट्टि चाहिँ मूल डाँडा भन्छ है, मूल डाँडा भन्छ पारिपट्टि। अनि पहिरे भन्ने गाउँ चाहिँ उतै हो, निकै परै हो, पहिरे भन्ने गाउँ त उतै हो। यहाँतिर पुरा पानी पटाइरहनु भएको छ यहाँ खेतमा, मकैबारीमा। यतातिर चाहिँ जे होस् राम्रो ठाउँ छ, कमाई खेतीहरू राम्रो हुने, उब्जनीहरू राम्रो हुने ठाउँ छ। खोलाको ठाउँ, त्यही पनि महाभारतको माथि माथि देखिएको त महाभारतको काछ होइन, एकदम राम्रो ठाउँ छ यो चाहिँ। अब यतातिर वस्तुहरू पनि बाँध्नु भएको रहेछ बारीतिर, मकै बारी हरियो भइसकेको छ मकै। यहाँतिर पनि खोला चाहिँ तल कन्याखोला भन्ने तलको हो, कमर खोला पनि बोल्छ, कन्याखोला पनि बोल्छ। एहे दाइ चाहिँ पुरा, ओहो दाजु के छ आराम? नमस्कार, आराम हुनुहुन्छ?
ल हजुर, ल, अब म चाहिँ फाइनली खास गरी यहीँसम्म मात्रै हो साथीहरू है, मैले भेट्ने पनि उहाँ दाइलाई नै हो। सो अब आजको भ्लग चाहिँ यहीँसम्मको लागि हो। हजुरहरूले ल यो कमर खोलाको यो गाउँ हेर्न सक्नुहुन्छ, राम्रो मकैहरू रहेछ। ल है त, आजको भ्लग यहीँसम्मको लागि। हस्त नमस्ते, बाबाई, फेरि अर्को भ्लगमा भेटौँला।